ठुक्क कसम, ठुक्क शैतान दुष्टहरू। अहिलेको सरकार यो जेनजीद्वारा बनेको सरकार बालेनको झोले, यो साले, यो झोले साले, कुकुर साले गधा शैतान दुष्ट ओम प्रकाश अर्याल अहिले गृहमन्त्री भएछ साले बालेनको झोले, ट्यापे बालेनको झोले। अनि सुशीला कार्की काङ्ग्रेसको पार्टीबाट नियुक्त भएको पूर्व न्यायाधीश झोले नि ठुक्क त दुष्टहरू। दसैँको बेलामा पनि आफ्नो घरको मान्छे बाहेक कसैलाई भेट्न नदिने रवि लामिछानेलाई कतिसम्म तिमीहरूले राणा शासन जस्तो गर्न खोजेको, तिमीहरूले कतिसम्म हिटलरको व्यवहार देखाएको, तिमीहरूको पनि घाँटी काटिने दिन आउँदैछ, हेरिराख, काटिन्छ। अक्टोबर 8 र 9 गते 9 तारिक जसरी भए पनि नेपाली दाजुभाइ दिदीबहिनी आउनुहोस् न अब त रोडमा आउनु के यार। म अहिलेको फुच्चे भाइहरूलाई पनि भन्छु, 20-25 वर्ष पुगेको फुच्चे भाइहरूलाई पनि भन्छु कि सामाजिक सञ्जाल बन्द गर्दैमा तिमीहरू रोडमा आएर यत्रो विध्वंस मचायो तिमीहरूले नेपालको सार्वजनिक सम्पत्तिहरू, हाम्रो संरचना सम्पत्तिहरू र नेपालको ऐतिहासिक भवनहरू सबै तिमीहरूले जलाएर ध्वस्त बनायो कि। त्यति गर्नुभन्दा त एउटा व्यक्ति, निर्दोष व्यक्तिलाई तिमीहरूले न्याय दियौ न यार, देऊ न। आऊ क्या, आऊ आऊ क्या तिमीहरू, आऊ, अब अति भयो क्या, आऊ क्या। काङ्ग्रेसको आर्जु राणा र एमालेको केपी ओली पूर्व प्रधानमन्त्री र अहिलेको सुशीला कार्की प्रधानमन्त्रीमा आर्जु राणामा, परराष्ट्र मन्त्री आर्जु राणामा र अहिलेको ओम प्रकाश अर्याल र रमेश लेखक चोर कुकुरमा के फरक छ? केही फरक देख्दिनँ म, केही फरक देख्दिनँ। तिमीहरूलाई अन्तिम चेतावनी दिन्छौँ हामी, हेरिराख, अन्तिम चेतावनी। अब तिमीहरूको दिन पनि नि गिद्दाले सिनो लुसे जस्तै गरेर लुस्ने दिन आउँदैछ नेपाली जनताहरूले। हामीले हेरिरहेको छौँ, हामीले प्लानिङ बनाइरहेका छौँ। ढिलो छिटो भए पनि नि फागुन 21 गतेभन्दा अगाडि नै तिमीहरूको एकदम डरलाग्दो दिन आउँछ। बालेन चोरले ट्यापेले जुन अवस्थामा षड्यन्त्र गरेर रविलाई बदनाम गरायो, आफ्नो झोलेहरूलाई, रन्डी र भालुनी र भालु रन्डाहरूलाई प्रयोग गरेर मिडिया ट्रायल गराएर साले भालुनीहरूलाई नि यो अब के भन्नु मैले, निर्मला पन्तलाई जसरी बलात्कार गरेर मारेको थियो नि, रश्मिका नेपाली परिवारलाई जसरी बलात्कार गरेर मार्यो नि 6 जनाले, र अष्टमी गुरुङलाई विदेशमा दुबईमा बङ्गालीले बलात्कार गरेर मार्यो नि, त्यो ठाउँमा चाहिँ यो रन्डीहरू हुनुपर्थ्यो क्या, रविको विरोध गर्ने भालुनीहरू हुनुपर्थ्यो क्या, what the fuck भन्नेहरू, हामीले रविलाई चाहिएकै होइन, रवि गो ब्याक भन्नेहरू, रविलाई हामीले जेलबाट निकाल्नको लागि हामीले आन्दोलन गरेकै होइन, रवि क्रिमिनल हो, रवि भागेर जेलको कैदीहरू भगाएर अपराधीहरूलाई भगाएर हाम्रो घरमा आएर बसेको छ भन्ने रन्डी कहाँ गयो आज? ओए भालुनीहरू किन आज बोल्दैनस्? अब शान्ति भयो नि, अब शान्ति भयो नि। यिनीहरूलाई साथी हो, यिनीहरूलाई जहाँ जहाँ भेट्छ त्यहाँ हान्नुपर्छ। हाम्रो केटाहरूले खोज्दैछ, लोकेसन पठा तिमीहरूको, खोज्दैछ केटाहरूले, खोज्दैछ यिनीहरूलाई। यिनीहरू कोही विदेशमा छ, कोही नेपालमै छ, यिनीहरूलाई ठोक्नै पर्छ, नठोकी हुँदै हुँदैन। भालु भालुनीहरूलाई ठोक्नै पर्छ। अनि बालेन शाह चोर आज दुश्मनी गर्छ होला तिमीहरूको जेन्जी, तिमीहरूको केटाहरूले मलाई दुश्मनी गर्छ होला, गर केही छैन, हाम्रो पनि केटाहरू छ। अब हामी पनि तयारी गर्दैछौँ। 28 देखि माथिको जेन्जीहरू जन्मिँदैछ अब याद गर, 28 देखि माथिको जेन्जीहरू भनेको नि झन् खतरा हुन्छ, बौला हुन्छ। आफ्नो लत्ता छोडिसकेपछि नि, आफ्नो ज्यानको माया मार्नु छोडिसकेपछि नि सबै विनाश बनाउँछ। अबको आन्दोलनमा हतियार सहित आउनुपर्छ सबैजना, आमा दिदी भाइ दाजुभाइ बहिनीहरू सबैजना हतियार बोकेर आउनुपर्छ, राके जुलुस बाल्नुपर्छ। र आर्मी पुलिस जब अहिले अन्तरिम सरकारले सुशीला कार्की सुनिराख, ओम प्रकाश हो कि चोर के हो गृहमन्त्री सुनिराख, आर्मी पुलिस लगाइस् भने नि जसरी जेनजीहरूले मारेको थियो नि आर्मी पुलिसहरूलाई, त्योभन्दा डरलाग्दो हुन्छ। फेरि पेट्रोल पम्प हानेर मात्रै जलाएको थियो, अब त आत्मघाती बमै पड्काउने बेला हुन्छ। त्यतिखेर आर्मी पुलिसलाई दमन गर्ने कोसिस गर्यो भने, आन्दोलनलाई बिथोल्ने कोसिस गरिस् भने राम्रो चाहिँ हुँदैन। अब रविलाई न्याय दिनैपर्छ, यो चोरहरू सबैलाई खेदाउनुपर्छ। अहिले जति पनि क्याबिनेटमा मन्त्रीहरू भएको छ नि चोरहरू, अहिलेको सुशीला कार्की जुन यो कुकुर्नी प्रधानमन्त्री भएको छ नि, यो कुकुर्नी, यो काङ्ग्रेस पार्टीको झोलेनी हो, पहिलाको पूर्व न्यायाधीश भनिन्छ नि, यो बालेनको झोलेनी हो। तँलाई यति चेतावनी दिँदैछौँ कि है, नेपाली जनताले हेरिरहेछ, जुन सत्यलाई सत्य भन्, गलतलाई गलत भन्, झुटो आरोप लगाएर तैँले काम गरेको अदालतबाटै, 7वटा अदालतबाटै उहाँ रवि लामिछाने दोषी ठहरिएको छैन नि, होइन? थाहा छ नि तँलाई, दोषी ठहराएको छैन त? किन? प्रमाण छ तँसँग? सकाई ठग पेटी पेटीमा उ गरेर बेचेको पैसा लुट्यो खायो भनेर भन्नु, तेरै बाउआमाले लुटेको त काङ्ग्रेस र एमाले। तिम्रो काङ्ग्रेसको पार्टीको झोली नि होइन त जाँटी। आज यति गाली गर्नु मलाई चाहिँ यतिसम्म गाली गर्नु मलाई चाहिँ यतिसम्म क्रोध भइरहेछ कि, तर यो क्रोध चाहिँ अब आन्दोलनद्वारै निकाल्छौँ हामी। ठुक्क दुष्ट शैतानहरू, आउनुहोस् दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइहरू आउनुहोस्, आन्दोलन गरौँ, अब देश परिवर्तन गरौँ। देशले रविलाई खोजिरहेको छ। यो बालेन जस्तो रको एजेन्ट दलालले प्रयोग गरेको सरकारलाई खेदाउनै पर्छ। जेनजी तिमीहरू भाइहरू जेनजीहरू, तिमीहरूको यो माग पुरा कहिले पनि हुँदैन, तिमीहरूको माग कहिल्यै पनि पुरा हुँदैन, कहिल्यै पनि हुँदैन। यति कुरा याद राख, कहिल्यै हुँदैन। अब आऊ, रविलाई न्याय दिएर रविलाई नै पुर्याउँ त्यो ठाउँमा। रविले गर्छ, जे गर्छ रविले गर्छ। यी चोर अहिलेको सरकार छ नि, अहिलेको अन्तिम यो अहिलेको 6 महिनाको लागि बनेको चोर सरकार, यो चोर सरकारहरूलाई नि खेदाउनै पर्छ, न त हुँदैन। सक्दो सेयर लाइक गर्नुहोस् यो भिडियो।